नमस्कार साथीहरू, धेरैजना साथीहरू युट्युबमा आएर नाम र दाम कमाउन चाहनुहुन्छ, तर साथीहरू तपाईहरुले युट्युबलाई एक वर्षभित्रमा 4000 घण्टा वाच टाइम र 1000 जना सब्स्क्राइबर पुर्याउनु पर्ने हुन्छ। तर तपाईहरुको युट्युब च्यानल नयाँ हुन्छ, तपाईहरुको भिडियोमा भ्युज पनि आउँदैन र भ्युज नआएपछि तपाईहरुको सब्स्क्राइबर पनि आउँदैन। र साथीहरू तपाईहरुलाई एक वर्षभित्रमा 4000 घण्टा वाच टाइम र 1000 जना सब्स्क्राइबर पुर्याउन निकै नै गाह्रो भएको हुन्छ। तर साथीहरू आजको भिडियोमा म तपाईहरुलाई भ्युजको कुरा गरेन, तर सब्स्क्राइबर चाहिँ एक वर्ष नपुग्दै हामीहरूले कसरी 1000 जना सब्स्क्राइबर पुर्याउने यसको बारेमा तपाईहरुलाई आइडिया सेयर गर्न गइरहेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाईहरुले पनि यो आइडियालाई प्रयोग गर्नुभयो भने तपाईहरुले आफ्नो च्यानलमा एक वर्ष नपुग्दै 1000 सब्स्क्राइबर आरामले पुर्याउन सक्नुहुनेछ। र साथीहरू भिडियो सुरु गर्नुभन्दा पहिले भिडियोलाई लाइक पनि गरिदिनु होला। तपाईहरुले युट्युब च्यानल ओपन गरिसकेपछि सुरुमा क्याटेगोरी चाहिँ सेलेक्ट गर्नुपर्ने साथीहरू। अब तपाईहरुले कस्तो खालको भिडियो बनाउनको लागि युट्युब च्यानल ओपन गर्दै हुनुहुन्छ त्यही अनुसारको तपाईहरुले क्याटेगोरी चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ र त्यही क्याटेगोरीभित्र तपाईहरुले भिडियो बनाएर अपलोड गर्नुहुन्छ। र तपाईहरुको च्यानल नयाँ हुन्छ साथीहरू, तपाईहरुको च्यानल नयाँ भएको कारणले गर्दा तपाईहरुले जति भिडियो अपलोड गरे पनि तपाईहरुको भिडियोमा भ्युज आउने सम्भावना एकदमै कम हुन्छ र भ्युज कम आइसकेपछि तपाईहरुको सब्स्क्राइबर पनि एकदमै कम मात्रामा आउँछ। त्यसैले गर्दा साथीहरू तपाईहरुले अब कस्तो खालको क्याटेगोरीमा काम गर्नुभएको छ त्यही क्याटेगोरीभित्र पनि तपाईहरुले मिक्स कन्टेन्ट गर्नुपर्ने हुन्छ साथीहरू। किनभने तपाईहरुले एउटै क्याटेगोरीको भिडियो अपलोड गर्दै जानुभयो भने तपाईहरुको एकदमै भ्युज कम आउने र भ्युज कम आइसकेपछि तपाईहरुको सब्स्क्राइबर पनि एकदमै कम आउँछ। त्यसैले गर्दाखेरि तपाईहरुले मिक्स कन्टेन्ट गर्नुपर्ने हुन्छ। जस्तै कि एक टेक्नोलोजी च्यानलकै कुरा गरौँ साथीहरू, टेक्नोलोजी च्यानलको कुरा गर्नुपर्दा तपाईहरुको टेक्नोलोजी च्यानलभित्र mobile unboxing, gadget review, YouTube tips, technical news विभिन्न कुराहरू पर्छ र तपाईहरुको हरेक क्याटेगोरीभित्र विभिन्न कन्टेन्टहरू बनाउन सक्नुहुन्छ तपाईहरुले। जस्तै कि गेमिङको कुरा गरौँ साथीहरू, गेमिङको कुरा गर्नुपर्दा तपाईहरुको live gaming, gaming news, game play video विभिन्न कुराहरू पर्छ। यस्तै कि तपाईहरुले कुनै पनि क्याटेगोरीको भिडियोहरू अपलोड गर्नुभएको छ भने त्यसमा चाहिँ तपाईहरुले मिक्स गर्नुहोस्। मिक्स गर्नुभयो भने तपाईहरुको सब्स्क्राइबरको सङ्ख्या अलिक छिटो बढ्छ साथीहरू। किनभने जस्तै कि तपाईहरुले आज युट्युब टिप्सको भिडियोहरू अपलोड गर्नुभयो भने युट्युब टिप्सबाट आउने सब्स्क्राइबरहरू आउँछन्। त्यसपछि तपाईहरुले फेरि टिकटक टिप्स दिनुहोस्, तपाईहरुले टिकटक टिप्सको भिडियो हाल्नुभयो भने फेरि टिकटक टिप्सको भिडियोबाट पनि सब्स्क्राइबर आउँछन्। त्यसले गर्दाखेरि मिक्स कन्टेन्ट भयो भने त्यसमा चाहिँ सब्स्क्राइबरको सङ्ख्या अलिक छिटो बढ्छ साथीहरू। तपाईँले युट्युब टिप्सको मात्र भिडियोहरू अपलोड गर्नुभयो भने त्यसमा चाहिँ युट्युब टिप्सको मात्रै सब्स्क्राइबर आइरहन्छन्। त्यसैले गर्दा तपाईँहरूको एक वर्षभित्रमा 1000 जना सब्स्क्राइबर पुर्याउन निकै नै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले जुन क्याटेगोरीभित्र काम गर्नुभएको छ त्यस क्याटेगोरीभित्र पनि तपाईँहरूले विभिन्न कन्टेन्टको भिडियोहरू बनाउनुहोस्। जस्तै कि तपाईँहरूको विभिन्न कुराहरू पर्छ, तपाईँहरूले बुझ्नुभयो होला साथीहरू अवश्य पनि कुन क्याटेगोरीमा कस्तो खालको मिक्स कन्टेन्ट गर्ने भन्ने कुरा मैले बताइसकेको साथीहरू। तपाईँले मिक्स कन्टेन्ट गर्नुभयो भने तपाईँहरूको सब्स्क्राइबर अनिवार्य बढ्छ साथीहरू। किनभने मेरो युट्युब च्यानलमा पनि त्यस्तै भएको छ, भ्यू चाहिँ एकदमै कम जान्छ साथीहरू, तर सब्स्क्राइबर भने एकदमै बढिरहेको छ। त्यसले गर्दा तपाईँहरूले पनि यस्तै खालको मैले जस्तै मिक्स कन्टेन्ट गर्नुभयो भने तपाईँहरूको सब्स्क्राइबरको चाहिँ टेन्सनै हुन्न साथीहरू। तपाईँले एक वर्षभित्रमा मजाले 1000 जना सब्स्क्राइबर पुऱ्याउन सक्नुहुन्छ। तर म भ्युजको कुरा गरेन साथीहरू, सब्स्क्राइबरको लागि चाहिँ तपाईँहरूले जुन क्याटेगोरीमा काम गर्नुभएको छ त्यही क्याटेगोरीभित्र तपाईँहरूले मिक्स कन्टेन्ट गर्नुहोस्। मिक्स कन्टेन्ट गर्नुभयो भने तपाईँले सजिलैसँग 1000 जना सब्स्क्राइबर पुऱ्याउन सक्नुहुन्छ। र मलाई लाग्छ साथीहरू तपाईँहरूले अवश्य पनि बुझिसक्नुभयो होला, तपाईँहरूले एक वर्षभित्रमा नयाँ युट्युब च्यानलमा 1000 जना सब्स्क्राइबर कसरी पुर्याउने भन्ने कुराको आइडिया अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच्नु भन्दै आजको सानो भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.